यत्रो वर्षमा। पहिली बुढी बिहे गरेर ल्याएको अरे, नानी केटाकेटी एउटा कि दुईटा कसो के भएन के भएन अरे, त काली भइस्, त नराम्री भइस् भनेर चाहिँ घरबाट निकालिदिएको अरे। अनि अर्की बिहे गरेर ल्याएको गोरी चाहिँ।
ए।
अनि ती आमाले चाहिँ ती जो घरबाट निस्किएको बुढी थियो नि, उसले चाहिँ सराप्दै निस्के किन अरे रिँदा रिँदै, तेरो सन्तान शाखा सन्तानमा सबैले तेरो छोरीहरूलाई चाहिँ बुढाले छोडेर जाओस् भनेर सराप्दै गएन अरे।
त्यही भएर तपाईँ छोड्नुभयो।
अनि त्यो सरापमा चाहिँ अब हेर्नु है, म परेँ। म मात्र होइन, जेठीको पनि पर्यो अझै।
त्यो जेठीलाई पनि छोडेकै हो?
अँ।
पालो बिस्तारै आउँदै रहेछ। अब जेठीलाई पनि छोड्नेवाला छ नि भने, बुढीले त मेरो बच्चा हुर्किने बित्तिकै छोड्छु भन्दैछ होइन?
अनि अचम्म लाग्छ। अनि मलाई बुढी छोडो, मलाई चाहिँ छोरो भन्छन् उनीहरूले। आफ्नै घरको बाउले चाहिँ एउटी नराम्री भयो भने अर्को लिएर आउने, अनि म ज्वाइँले चाहिँ के सिक्ने त उनीहरूदेखि?
त्यही त।
पाठ त त्यही सिक्छु नि त म त सिधा सिधी।
त्यही सिक्नुभयो लास्टमा, तपाईँ पनि छोड्नुभयो होइन?
श्राप मलाई लागेको हो कि हामीहरूकोमा त्यस्तो कसैको छैन। किन मलाई यस्तो भयो भन्दाखेरि अहिले विचार गरेको, अस्ट्रेलिया न क्यानाडा छन् अरे छोराछोरी, अहिलेसम्म सम्बन्ध राम्रो छैन तिनीहरूको पहिलीपट्टिको।
ए, हो, त्यो तिनीहरू सराप कहिलेकाहीँ छोरी र ज्वाइँपट्टि जसलाई पनि लाग्न सक्छ के।
अनि आमाले सरापेको हो नि त, छोरीले सरापेको हो नि त, तेरो छोरीको चाहिँ कसैको पनि घरबार राम्रो नहोस् भनेर चाहिँ सरापिसकिसकेपछि बिहे गर्नेमा म परेँ अब ढाँडमा चाहिँ, श्रापमा चाहिँ। कान्छी छोरीको त अहिलेसम्म बिहा नै भएको छैन होला। अझै डिभोर्स पनि भएको भए
उमेर सकिसक्यो होला, होइन?
अँ। अस्ति एउटाले त डिभोर्स पो भएको त, उसको पहिले कसैलाई थाहा छैन, यो सुटुक्क ऊ भएको कसैलाई थाहा छैन, पहिले एउटा साथ बिहे गरेको थियो पनि भन्थे, त्यो चाहिँ एक्ज्याक्ट चाहिँ थाहा छैन।
हो।